नमस्कार, देशसञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। सरकारले लकडाउनको अवधि थप 8 दिन लम्ब्याई वैशाख 3 गतेसम्म पुर्याउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। दोस्रो पटक थपिएको लकडाउनको समय अवधि मंगलबार मध्यरातसम्म थियो। चैत 11 गते एकता लकडाउनलाई सरकारले निरन्तरता दिँदै आएको हो। सरकारले महाप्रसाद अधिकारीलाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले सोमबार अधिकारीलाई गभर्नरमा नियुक्त गरेको हो। अर्थमन्त्री युवराज खतिवड़ाको संयोजनमा गठित समितिले वरिष्ठ डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी, पूर्व डेपुटी गभर्नर एवं लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र पूर्व सचिव राजन खनाललाई गभर्नरका लागि सिफारिस गरेको थियो। मन्त्री परिषद बैठकले सोमबार कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा स्वास्थ्य स्वयंसेवकलाई खटाउने, उनीहरूलाई सहजीकरण गर्ने र त्यसका लागि प्रत्येक दिन 1500 रुपैयाँ दिने निर्णय पनि गरेको छ। यस्तै निजी क्षेत्रका चिकित्सकलाई पनि उपचारमा खटाउने र त्यसबापत सरकारी चिकित्सकले पाउँदै आएको सेवा सुविधा उनीहरूलाई दिने निर्णय पनि बैठकले गरेको छ। बैठकले संसदका दुवै सदन तत्काललाई बन्द गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय समेत गरेको छ। शीर्ष नेताहरूको चर्को दबाव थेक्न नसकेपछि नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार दिउँसो 4 बजे केन्द्रीय सचिवालय बैठक बोलाएका छन्। आफूहरूसँग सल्लाह या छलफल नगरी संकटका बेला सरकारले एकलौटी रूपमा गम्भीर निर्णयहरू लिन थालेको भन्दै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूले 4 दिन यता छिटोभन्दा छिटो केन्द्रीय सचिवालय बैठक डाक्न दबाब दिए पनि ओलीले त्यसलाई पन्छाउँदै आएका थिए। तर नेकपाका महासचिव विष्णु पौडेलले मंगलबार 4 बजे बालुवाटारमा प्रधानमन्त्री ओलीले केन्द्रीय सचिवालय बैठक बोलाएको जानकारी सचिवालय सदस्यहरूलाई गराएका छन्। सचिवालयका एक सदस्यले सरकारले पछिल्लो समय आफूहरूसँग सल्लाह नगरी गरेका निर्णयहरूबारे बैठकमा स्पष्टीकरण दिनुपर्नेछ। नेकपामा एमसीसी पास गर्ने र नगर्ने, नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने र नलैजाने, पार्टीले सरकार चलाउने र नचलाउने विषयमा विवाद कायमै रहेका बेला प्रधानमन्त्री ओली दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना भएका थिए। ओली डिस्चार्ज भएर बालुवाटार फर्किए लगत्तै कोभिड-19 को रोकथामका लागि सरकार व्यस्त भएको, सामाजिक दूरी कायम गर्नुपर्ने लगायत कारणले पार्टीको बैठक बोलाइएको थिएन। तर मेडिकल सामग्री खरिदमा सरकारको भ्रष्टाचार र अनियमितता लुकेको समाचारहरू प्रकाशन हुन थालेपछि नेकपाका खास गरी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, वामदेव गौतमले त्यसबारे छलफल गर्न प्रधानमन्त्री ओलीलाई सचिवालय बैठक डाक्न दबाब दिन थालेका थिए। सरकारले देशभरि विभिन्न 10 स्थानबाट कोरोना भाइरसको नमुना परीक्षण सुरु गरेको छ। काठमाडौँ सहित धरान, हेटौँडा, पोखरा, बुटोल, सुर्खेत, धनगढी, धुलीखेल, भरतपुर र भैरहवामा नमुना परीक्षण सुरु गरिएको हो। अहिलेसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 1697 जनाको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा सोमबार दिइएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा 12 सहित 107 जनामा आइसोलेसनमा रहेका छन्। देशभरि 9168 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताए। प्रवक्ता देवकोटाले राष्ट्रिय एम्बुलेन्स सेवा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काठमाडौँ महानगरपालिकाबीच 10वटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने विषयमा सम्झौता समेत भएको जानकारी दिए। राष्ट्रिय एम्बुलेन्स सेवाका 5, मन्त्रालयका 4 र महानगरका 1 सहित 10वटा एम्बुलेन्स तयारी अवस्थामा रहनेछन्। यसैगरी नेपाल मेडिकल काउन्सिल सहितको टोलीले उपत्यकाका विभिन्न अस्पतालको अनुगमन गरेको छ। वीर अस्पताल, ट्रमा सेन्टर, टिचिङ अस्पताल, सिभिल अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरिएको हो। कोरोना भाइरससँग सम्बन्धित सेवाहरू जनशक्तिका विषयमा अनुगमन गरिएको प्रवक्ता देवकोटाले बताए। सरकारले 7वटै प्रदेशमा स्वास्थ्य मन्त्रालय अन्तर्गत 11औं तहका कर्मचारीको नेतृत्वमा जनशक्ति परिचालन गरी आवश्यक जनशक्ति पहिचान गर्न निर्देशन पनि दिएको छ। प्रदेशमा भएको जनशक्तिको अवस्थाका विषयमा प्रतिवेदन तयार गरी 3 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि चैत 11 गतेदेखि देश लकडाउन छ।
विशेष गरी काठमाडौँमा दैनिक ज्याला मजदुरी गरी जीविका चलाउँदै आएकाहरूलाई लकडाउनसँगै खानपानको जोहो गर्न मुस्किल भएको छ। काठमाडौँको तिलगंगा स्थित शारदा आधारभूत विद्यालयमा पनि सोमबार राहत वितरण भएको छ। एक रिपोर्ट।
लकडाउनका कारण कामकाज रोकिएको छ। सरकारले समस्यामा परेका परिवारलाई खाद्यान्न सहितका अत्यावश्यक सामग्री वडा कार्यालयहरूमार्फत राहत वितरण गर्दै आएको छ। सहयोग गर्न चाहने सङ्घ संस्था तथा समूहहरूले पनि वडा कार्यालय मार्फत नै राहत सामग्री वितरण गरिरहेका छन्। यसै क्रममा भाडामा बस्दै आएका र खानपानमा समस्या भएकालाई प्राथमिकता दिएर सहयोगी संस्था मारवाडी सेवा समितिले राहत वितरण गरेको छ। चामल, दाल, तेल, नुन सहितका अत्यावश्यक सामग्री राहतका क्रममा प्रदान गरिएको थियो। विभिन्न ठाउँमा राहत वितरणमा असमानता आएको खबर आए पनि त्यहाँ पुगेकाहरूले आफूहरूले सहज रूपमा पाएको बताए। र पनि काठमाडौँका विभिन्न स्थानमा राहत वितरण प्रभावकारी नभएको गुनासो आइरहेको छ।
कोरोना भाइरसको संक्रमणका कारण अहिले नेपाल सरकारले लकडाउन गरेको छ। सोमबार लकडाउनको 14औं दिन हो। सरकारले लकडाउन थप 8 दिन लम्बाएको छ। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले सवारी साधन के कति आवश्यकताका लागि चले भनेर तथ्याङ्क राख्न सुरु गरेको छ। काठमाडौँमा 4वटा नाका कोटेश्वर, थापाथली, केशरमहल र महाराजगञ्जबाट सोमबारदेखि तथ्याङ्क सङ्कलन सुरु गरिएको हो। बिहान 11 बजेबाट इन्सपेक्टरको कमान्डमा चारै ठाउँमा तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको छ। ट्राफिक प्रहरीका प्रवक्ता एसपी जीवन कुमार श्रेष्ठका अनुसार पूर्ण रूपले कति सवारी साधन चले भन्ने तथ्याङ्क साँझमा सङ्कलनमा खटिएकाहरू फर्किए भने थाहा हुनेछ। उनका अनुसार यसरी तथ्याङ्क सङ्कलन गर्नुमा सवारी साधन कति आवश्यकताले प्रयोगमा आएका छन् र कस्ता सवारी साधन चले भनेर जानकारी लिनु प्रमुख कारण हो। कोरोना संक्रमणको त्रासले हुम्लाको एक गाउँमा स्वास्थ्यकर्मीलाई समेत गाउँ प्रवेशमा रोक लगाइएको छ। गाउँवासीले सम्भावित कोरोना संक्रमणबाट जोगिनका लागि पालिकामा रहेका स्वास्थ्यकर्मीहरूलाई गाउँ प्रवेशमा रोक लगाएका हुन्। खारपुनाथ गाउँपालिकाको वडा नम्बर 5 का गाउँवासीले पालिकाको स्वास्थ्य शाखामा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई गाउँमा आउन प्रवेश निषेध गरेको गाउँपालिका अध्यक्ष कर्णबहादुर रावलले बताए। गाउँपालिकाको स्वास्थ्य शाखामा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई गाउँमा प्रवेश नगर्न भनेपछि पालिकामै बस्ने व्यवस्था गरिएको स्वास्थ्य शाखाका संयोजक बलिराज शाहीले बताए। उक्त पालिकाका 5वटै वडाहरूले गाउँ प्रवेशमा निकै कडिकडाउ गरेका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोक्नका लागि गरिएको लकडाउनले व्यापार व्यवसायमा गम्भीर असर परेको छ। लकडाउनका कारण गम्भीर असर परेको व्यवसाय मध्ये एक हो पोल्ट्री व्यवसाय। नेपालमा आत्मनिर्भर रहेको पोल्ट्री व्यवसाय विशेष गरी चल्ला उत्पादन गर्नेहरू बढी मर्कामा परेका छन्। कोरोना भाइरसका कारण भएको लकडाउनका कारण दैनिक 6 लाख कुखुराका चल्ला नष्ट गर्नु परेको नेपाल ह्याचरी संघले जनाएको छ। संघका केन्द्रीय अध्यक्ष टीकाराम पोखरेलले दिनको 6 लाख चल्ला नष्ट गर्नु परेको जानकारी दिएका हुन्। उनले लकडाउनपछि 42 लाख चल्ला नष्ट गरेको बताए। उनले अहिलेको अवस्थालाई मध्यनजर गर्दै चल्ला उत्पादनमा रोक लगाउने हो भने आगामी दिनमा सरकारको कस्तो निर्णय आउने हो भन्न नसकिने बताए। उनले नेपालभर चल्ला उत्पादन गर्ने 324 व्यवसायीहरू मारमा परेको जानकारी दिए। हालसम्म विश्वभर 12,82,383 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको महामारीले विश्वकै शक्तिशाली राष्ट्र अमेरिका पनि थलिएको छ। अमेरिकामा सबैभन्दा बढी प्रभावित न्युयोर्क बनेको छ। न्युयोर्कमा हालसम्म 1,23,000 भन्दा बढी संक्रमित भएका छन्। यीमध्ये 4,159 जनाको ज्यान गएको छ।
1,06,672 उपचार गराइरहेका छन्। यो समाचार तयार पार्दासम्म कुल संक्रमित मध्ये पहिलो नम्बरमा रहेको अमेरिकामा 3,36,851 जनामा यसको संक्रमण पुष्टि भइसकेको छ। यस्तै अमेरिकामा कोरोना भाइरसका कारण 9,620 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी स्पेनमा संक्रमितको संख्या 1,35,032 रहेको छ भने 13,055 जनाको मृत्यु भइसकेको छ। इटालीमा 1,28,948 मानिसमा यसको संक्रमण भेटिएको छ। यस्तै 15,887 जनाको मृत्यु भएको छ। जर्मनीमा 1,01,032 जनामा संक्रमण भेटिएको छ भने 1,584 जनाको मृत्यु भएको छ। विश्वमा यसको संक्रमणबाट कुल 70,183 जनाको ज्यान गएको छ। यस्तै संक्रमित मध्ये 2,69,494 जना निको भएका छन्। मुम्बईको एक अस्पतालमा कार्यरत 26 नर्स र 3 चिकित्सकलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। मुम्बईको वोकहार्ट अस्पतालमा कार्यरत नर्स र चिकित्सकलाई कोरोना भाइरसको संक्रमण देखिएपछि अस्पताल अस्थायी रूपमा बन्द गरिएको भारतीय सञ्चार माध्यममा उल्लेख गरिएको छ। यसका साथै उक्त अस्पतालभित्र जान र भित्रकालाई बाहिर जान दिइएको छैन। उक्त अस्पतालका 270 बिरामी र नर्सहरूको कोरोना परीक्षण गरिएको छ। अस्पतालका सम्पूर्ण आपतकालीन र ओपीडी सेवाहरू बन्द गरिएका छन्। यस्तै भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 109 पुगेको छ। संक्रमितको संख्या 4067 रहेको छ भने त्यसमध्ये 291 जनालाई संक्रमण निको भएको छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.dessanchar.com हेर्दै गर्नुहोला।